नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक टुङ्गो लगाउन गठित कार्यदलले आज आफ्नो प्रतिवेदन तीन शीर्ष नेतालाई बुझाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालले कार्यदलको प्रतिवेदन बुझेका छन्। कार्यदलले एक साता अघि नै दलहरूसँगको समन्वयमा विवादित विषयमा सहमति जुटाइसकेको थियो। उक्त सहमतिको प्रतिवेदन आज सिंहदरबारमा दलका शीर्ष नेताहरूलाई बुझाइएको हो। लामो समयदेखि विवादित रहेको द्वन्द्वकालमा भएको हत्यालाई कसरी परिभाषित गर्ने भन्ने विषय टुङ्गिएपछि सहमति भएको हो। मनसायपूर्वक अथवा स्वेच्छाचारीपूर्वक गरिएको हत्यालाई मानवाधिकारको गम्भीर उल्लङ्घनमा राख्ने सहमति दलहरूले गरेका छन्। मानवाधिकारको उल्लङ्घनका घटनामा सहमतिका लागि पीडितको सहमति अनिवार्य गरिएको छ। प्रतिनिधि सभामा दर्ता भई सभाको कानून न्याय तथा मानवाधिकार समितिमा विचाराधीन रहेका ती विधेयकका मुख्य सवालमा सहजीकरण र छलफल गरी निकालिएको निचोडको प्रतिवेदन बुझाइएको हो। कार्यदलमा कांग्रेसबाट गृहमन्त्री समेत रहेका रमेश लेखक, एमालेबाट प्रमुख सचेतक महेश बर्तौला र माओवादी केन्द्रबाट जनार्दन शर्मा रहेका थिए। मेलमिलापको विषय, सशस्त्र द्वन्द्वमा अङ्गभङ्ग भएकाहरूको क्षतिपूर्ति, सजायका विषयमा पीडित मैत्री भई सहमति निकालिएको गृहमन्त्री लेखकले जानकारी दिए। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री ओलीले टीआरसी विधेयकमा कार्यदलमा सहमति बनेपछि पूर्णता दिनको लागि अब कानूनी रूपमा कुनै दुविधा नभएको पनि बताएका छन्। संसदको यही अधिवेशनबाटै टीआरसी विधेयक पारित गर्ने प्रधानमन्त्रीको भनाइ छ। उनले सबै पार्टीहरूसँग परामर्श गरेर नै कार्यदलले सहमति गरेकाले दलहरूबीच फरक मत नरहेको पनि भनेका छन्। हामीले थालेको शान्ति प्रक्रिया र त्यसको अन्तिम किस्ताका रूपमा रहेका यी कार्यहरूलाई सम्पन्न गर्न कानूनलाई संशोधन गर्नुपर्ने अवस्थामा पीडित मैत्री विषयलाई ध्यान दिएर सहमति भएको छ। पीडादायी विगतबाट हामी गुज्र्यौं, देशमा हिंसात्मक द्वन्द्व भयो, देशलाई ठूलो क्षति भयो, सकारात्मक परिवर्तन पनि भयो, तर शान्ति प्रक्रियालाई हामीले टुङ्गोमा लानुपर्ने थियो। हिंसाका सबै अभ्यासहरूलाई सहमतिबाट शान्ति प्रक्रियामा ल्याइसकेपछि अब त्यसका अवशेषहरू रहन आवश्यक छैन। प्रधानमन्त्री ओलीले भने, हाम्रो सम्मानित सर्वोच्च अदालतबाट भएका फैसला, अन्तर्राष्ट्रिय मान्यता र पीडित मैत्री विषयलाई ध्यानमा राखेर यो सहमति भएको छ। शान्ति प्रक्रियामा यो कोसेढुङ्गा साबित भएको छ। फेरि भविष्यमा त्यस्तो द्वन्द्व नहोस् भन्नका लागि यी विधेयक ल्याइएका हुन्। विधेयक पारितसँगै हामी आपसी परामर्श र सहमतिमा आयोग गठन लगायतका काममा तत्काल लाग्नेछौँ। प्रधानमन्त्री ओलीले विगतमा विभिन्न अभ्यास भए पनि अब लोकतन्त्र आइसकेको स्थितिमा हिंसा र विधिहीनताको बाटो आवश्यक नभएको स्पष्ट पारे। लोकतन्त्रलाई जीवन पद्धति मानेर चल्नुपर्छ भन्नेमा सरकार स्पष्ट भएको जनाउँदै लोकतन्त्रका लागि लडेकाहरू भएकाले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र प्रभावकारी कार्यान्वयनका लागि आफू अघि बढ्ने उनले बताए। यता टीआरसी प्रतिवेदन बुझ्दै माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पनि यो सबका लागि खुसीको विषय भएको बताए। दाहालले नयाँ सरकार गठनपछिको राम्रो कामका रूपमा कार्यदलको प्रतिवेदनलाई लिँदै विगतदेखि नै सहमतिको प्रयास गरिएको स्मरण गरे। प्रतिवेदनलाई संसदको वैधानिक प्रक्रियाबाट टुङ्गो लगाई नेपाली माझ शान्ति, स्थायित्व र विकासका सन्देश जाओस् भन्ने आग्रह उनले गरे। अब यसलाई संसदका समिति र फुल हाउसमा पनि यसै पटक जाओस् र यसलाई टुङ्ग्याइयोस्। प्रचण्डले भने, म सरकारसँग यसको निम्ति विशेष आग्रह गर्न चाहन्छु। विधेयकका सम्बन्धमा अहिले कार्यदलले एउटा समझदारीका साथ प्रतिवेदन बुझाएको छ। कार्यदललाई विशेष धन्यवाद। प्रचण्डले भने, लामो समयदेखि छलफलमा रहेको सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको यो विषय अहिले मेहनत र स्पिरिटका साथ पीडित मैत्री बनाउने कोसिस सहित निष्कर्षमा पुगेको छ। उनले अघि थपे, यो हामी सबैका लागि खुसीको कुरा हो। नयाँ सरकार गठन भएपछि यो राम्रो काम भन्न चाहन्छु, सरकारलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु, प्रचण्डले भने। प्रचण्डले आफू प्रधानमन्त्री भएकै बेलामा यसलाई टुङ्गेमा पुर्याउन कार्यदल बनाउने प्रस्ताव गरिएको पनि उल्लेख गरे। मैले प्रधानमन्त्रीको रूपमा बालुवाटारमा हामी सबै प्रमुख नेता र सम्बन्धित सबै नेतालाई राखेर यसलाई निष्कर्षमा पुर्याउन ढिला गर्नु हुँदैन भनेर कार्यदलको प्रस्ताव गरिएको थियो। प्रचण्डले भने, यो हामी सबैको निम्ति समग्र नेपाली जनताको लागि खुसीको कुरा हो। यस्तै कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि कार्यदलले नेपालीले आफ्नो विवाद आफैले समाधान गर्न सक्छन् भन्ने युनिक सन्देश दिई विश्वलाई अनुकरणीय उदाहरण दिएको बताए। उनले कार्यदलप्रति आभार जनाए। कार्यदलको सहमति अनुसार टुङ्गोमा पुर्याउन सकेको खण्डमा विश्वका लागि पनि अनुकरणीय हुने उनको विश्वास छ। टीआरसीका विवादित विषयमा कार्यदलले यही साउन 17 गते सहमति जुटाएको थियो, जसमा द्वन्द्वकालीन समयमा नियतवश वा स्वेच्छाचारी तरिकाले भएका हत्यालाई गम्भीर मानव अधिकार उल्लङ्घनमा राख्ने उल्लेख छ। यस्तै यौनजन्य घटनालाई पनि गम्भीर अपराधमा समेटिएको छ अनि बहिर्गमित लडाकु र द्वन्द्वबाट प्रभावित सुरक्षाकर्मीका परिवारलाई पनि राहत परिपूरणको व्यवस्था गर्ने सहमति भएको छ। कार्यदलले पीडित र पीडक बीच मेलमिलाप हुन नसकेको खण्डमा महान्यायाधिवक्ता मार्फत र अन्यको हकमा आयोगले मेलमिलाप हुन नसकेको जानकारी दिएपछि व्यक्तिले न्यायिक उपचार खोज्न सक्ने विकल्प पनि खुला राखेको छ। झण्डै 10 वर्षदेखि अड्किएको संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा प्रमुख 3 राजनैतिक दलबीच सहमति जुटेको छ। अब शीर्ष नेताले प्रतिवेदन अध्ययन गरेर आवश्यक सुझाव दिएपछि समिति मार्फत अघि बढाएर जारी संसद अधिवेशनबाटै विधेयक पारित गर्ने तयारी रहेको कार्यदलका सदस्य महेश बर्तौलाले पनि जानकारी दिए। त्यसो भएमा माओवादी शान्ति प्रक्रियामा आएको 19 वर्षपछि बल्ल सशस्त्र द्वन्द्वका पीडितहरूलाई सम्बोधन गर्ने प्रक्रिया सुरु हुनेछ। तर दलहरूका लागि अबको चुनौती पीडितहरूको विश्वास जितेर काम गर्न सक्ने आयोग बनाउनु रहेको छ। राजनीतिक सहमति अनुसार कानुन पास भएपछि बल्ल पीडितलाई न्याय दिने प्रक्रिया सुरु हुन्छ, तर विश्वसनीय आयोग बनाउनु र त्यसले द्वन्द्वकालमा भएका घटनाहरूको सत्य अन्वेषण गर्नु नै अबको मुख्य चुनौती रहेको दलहरू नै स्वीकार गर्छन्। सर्वोच्चले 15 दिनभित्र आयोग गठनको प्रक्रिया सुरु गर्न आदेश दिएपछि 30 चैतमा पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन भएको थियो। सिफारिस समितिमा एकजना पूर्व न्यायाधीश राख्नुपर्ने पीडितहरूको माग अनुसार सर्वोच्चका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल राखिएको समितिमा डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य थिए। तर राष्ट्रिय मानवाधिकार आयोगले सदस्य नै नदिएका कारण यो समितिले काम नै गर्न सकेन। अब विधेयक पास भएपछि आयोग गठनको प्रक्रिया अगाडि बढ्ने नेताहरू बताउँछन्। टीआरसी विधेयकमा प्रमुख दलहरूले गरेको राजनीतिक सहमतिमा ठूलो विमति नराखेका द्वन्द्व पीडितहरूको मुख्य चासो पनि कस्तो आयोग बन्छ भन्ने देखिन्छ। विगतका आयोगहरूले पीडितहरूलाई प्रमाण ल्याऊ भनेर पीडा दिने काम गरेको थियो। द्वन्द्व पीडितहरू भन्छन् अब स्वायत्त र विश्वसनीय आयोग बनोस्, परिपूरण नीति पनि प्रष्ट आओस्। माओवादीकै नेताहरूका अनुसार विगतमा आयोग गठन गर्दा कमजोरी भयो भन्ने महसुस गरिएको छ, तर कस्ता व्यक्तिहरूलाई राखेर आयोग बनाउने भनेर छलफल भएको छैन। यसमा तपाईँका टिप्पणी के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।